मेम्बरेमा जाँदा पनि खान्छु अरे रक्सी।
तर तपाईँ अलिकति कुप्रो चाहिँ हुनुभएछ, आँखा त तपाईँ टक्करै रहेछ।
म त लडेर पो त।
ए, लडेर?
होइन, लडेर पो त काजी, ढाड त मेरो त छैन
यो भइरहेको के हो त हामीलाई?
हजुर,
त।
ए, नि।
यहाँ हेर त, भारी बोक्नु हुँदैन मैले।
त भारी बोक्ने उमेर पनि त होइन नि।
अनि हड्डी निस्किरहेको छ, के को भारी बोक्नु हौ?
यो लडेको के, दुध लिनु जाँदा लडेको।
दुध लिनु जाँदा?
अँ, दुध लिनु जाँदा घरमा चाहिँ यत्रै चप्लेटी ढुङ्गा थियो कि।
हजुर, यहाँ माथि?
तल, तल्लो घरमा, पूर्वेलीकोमा।
ए।
अनि माथिदेखि ड्याम्मै लडेको, कसो गर्दा मुटु फुटेन मेरो। अनि ड्याम्मै लडेको।
हजुर।
अनि घरको बलेसी नि नानी।
हजुर।
हजुर।
जेठा, घरको बलेसीभित्र पसिगएछु, यत्रै ढुङ्गामा लडेर पल्टिँदै पसिगएछु। घर होइन, किचनको बलेसीमा।
हजुर।
घर यो भयो, यो किचन भयो, यो चक्लेटी ढुङ्गा भयो यहाँ।
हजुर।
त्यो मूल घरको बलेसीभित्र पसिगएछु, मरेछु।
हजुर।
अनि जागेछु, जागेपछि अन्त निस्कने ठाउँ पाइनँ, सकिनँ। त्यही बलेसी, बलेसी, बलेसीमा अब यिनीहरूको सिकुवामा गएर सिकुवामा पुग्नु सक्यो भने त मेरो एउटा करङ अडियो भने त हुन्थ्यो।
हजुर।
भन्दै मनमा गएँ के।
हजुर।
कोही पनि थिएन रहेछ फेरि, कान्छी रहेछ पर।
हजुर।
मचानमा मकै कि के पिन्दै थियो रहेछ, उसले पनि थाहा पाएन, निकै टाढो नै थियो मचान पनि।
हजुर।
अनि सिकुवामा गएर यो दुईवटा करङ अड्याएर अन्त पस्नु सकिनँ सजिलो गरी।
हजुर।
अनि अडिरहेको थिएँ।
हजुर।
एउटा करङ अड्याउनु पाए त हुन्थ्यो सिकुवामा भन्दै थिएँ त, एकछिनमा त तल बोजूहरू, तल बाजेहरू, आठ नौजना नातिहरू पो आइपुग्यो।
हजुर। हजुर।
त्यहीँको मनकुमारको छोराहरू।
हजुर।
आइपुग्यो, सातजना कि को आइपुगेछ। अनि बुढीको बाटो ऊ मनकुमारको छोराले के अरे, ए बज्रे बोक, ऊ माथि बुढो रोएर मजाले भन्यो फेरि।
हजुर।
भनेको सुने बुढीले।
बुढीले।
यहाँ चिप्पालाई कसले सुनाइहाल्यो त त्यति छिटो।
हजुर।
अनि बोकेर निकाल्यो मनकुमारको छोराले। बोकेर निकालेपछि यो मेरो ढाड खै दुख्यो र त होला नि, यसरी सुतेको छु कि।
हजुर।
यसरी खुट्टा।